अनि दाइ अहिले चाहिँ मिडियाले प्रयोग गर्यो, पढाउने जिम्मा लिएन, पढिरहेको बच्चालाई ल्याएर झन् बिगाऱ्यो भन्ने कुरा आएको छ। खास पढाउने जिम्मा लिएको हो कि ल भन्नुहोस् त।
होइन, मैले त लिएको, मैले त 12सम्म पढेको भए त यी पढाउने उहाँ हो, पैसा दिने मै हो, दिएकै हो।
हामीले पढाउँछु भनेकै हो।
उसले त दिएको पैसाको पनि काम गरेन क्या, बिचैबाट लग्यो कि कस्तो त झन्।
यसमा हामी पनि जोडिएका छौँ होइन, हाम्रो टिमले यहाँसम्म लिएर आएको थियो।
जस धेरै रबिना बस्नेतलाई तपाईँले ल्याउन मैले आफै पढाउनु लगेँ होइन। अब तपाईँहरूलाई केही छ समस्या?
उहाँ
यसरी बाउ आएर फेरि कहिले चाहिँ गेटमा चाहिँ गडाङगुडुङ गर्ने रे, आएर चाहिँ म नभएको समयमा चाहिँ म मेरो बच्चा लानु नपाउने भनेर चाहिँ जङ्गिने रे। अनि त्यसरी त त्यो नियम त भएन। अनि नलैजानु, अहिले चाहिँ मिल्दैन, इक्जाम छ भन्दा पनि कार्यक्रम छ भनेर लग्यो, 2-3 दिनमा ल्याउँछु भन्ने, त्यो बच्चा फेरि फिर्तै नल्याउने अनि सम्पर्क पनि नगर्ने, धेरैचोटि गर्नुभयो त्यस्तो। के अरे बाबुलाई त हामीले पठायो र, हामीले त बिरामी भएपछि तपाईँको जिम्मा लगाइदिएको, तपाईँ सम्पर्कविहीन भएको अनि स्कुलले नपढायो अथवा स्कुलले केही दोष गर्यो भन्ने त छैन नि, होइन?
सुध्रिन्छु म, बच्चाहरू पढाइदिनुहोस् बिचरा बच्चा भन्नुहुन्छ। सर के छ, केही एउटा कोठा केही खाली बरु अर्को वर्षमा हुन्छ कि बरु दोहोऱ्याएर हुन्छ कि, किनकि उसको आमा पनि त्यस्तै छ, बुवा त्यस्तै हुनुहुन्छ।
त्यसो गरौँला।
अब यस्तो तपाईँहरूले एउटा प्रतिभा लिएर आउँछु दाइ भन्नुभयो, ल्याउनु भयो होइन। अनि तपाईँहरूले दाइ यसलाई त पढाउन पाए पनि हुन्थ्यो भन्नुभयो, हुन्छ त नि भनेर मैले हिमाली बोर्डिङमा लगेर जुन हिमालीको नेत्र सरलाई बोलाएँ, ल ठिक छ भनेर मैले सुरुवातमा भर्ना पनि गर्न भनेर 20,000 सहित दिएर पठाएँ मैले सरलाई। 20,000 मैले दिएँ। अनि ल भर्ना गरिदिनुहोस् सर भने अर्को रुद्र साथीलाई भनेको थिएँ र ऊ पढ्दै थियो। बेला बेलामा उहाँले मलाई गुनासो, तपाईँको सचिन त जम्मै निकाले निकालै गर्छन् भनेर भन्नुहुन्थ्यो। मेरो त त्यहाँ धेरै बच्चा छन् इन्द्राणीका होइन।
हजुर
अनि पछि त सचिन परियार कहिलेकाहीँ बिरामी भयो के गर्यो भने हाम्रो किसन बजगाई बहिनीसँगै बस्थ्यो, हाम्रै घर पनि आउँथ्यो।
हजुर
पछाडि बढी उहाँलाई स्कुलबाट निकाले भनेर उहाँले रिपोर्ट पनि मलाई धेरैचोटि गर्नुहुन्थ्यो।
हजुर।
अब मैले त भन्ने हो के अरे, अब कहिले को आएर लाने कहिले को आएर लाने, म भने एक दिन पनि गएर सचिनलाई मैले ल्याएको छैन।